त्यो लाइनको मान्छेले खाना खाएर आएको छैन कि बिहान भातै पाएका थिएन।
अहिले नेपालै कमेडीले चलिरहेको छ त। त्यसो भए हुनाले मैले अरू केही भन्न चाहदिनँ।
लगाउने, किनभने उहाँ 70 करोडमा पनि मुछिनु भएको छ। अलि फेरि यहाँ पाक्लो पुक्लो परान जान सक्छ कि, त्यो भए हुनाले त्यति पनि हामी ध्यान दिनुपर्छ।
भीम दाई, अब हामी त्यति हँसाउन त सक्दैनौँ। दाई आउनुभएको छ र दाईको सपोर्टमा स्पेसल्ली दाईले फेरि पनि यहाँबाट मिस गर्न चाहन्छु। र अहिले टप 3मा पुग्नु भएको छ, टप 4, टप 1को लागि पनि हामी यहाँबाट विशेष शुभकामना दिन चाहन्छौँ। मैले त्यति धेरै टाइम त लिन्न, किनभने म हँसाउने भन्दा पनि बढी विशेष यो क्यारिकेचर क्षेत्रमा रुचि राख्ने भएको हुनाले म छोटो र मिठो क्यारिकेचर गरिदिनेछु, त्योभन्दा बढी म सक्दिनँ, किनकि यहाँ अन्य कलाकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ।
अब खास कुरो के भने, अब चाहिँ नि हिजो 10 वर्ष जनयुद्ध भयो। अब 10 वर्ष जनयुद्धमा दुनियाँदार बन्दुक पड्काए, या पड्काए, ऊ पड्काए, लास्टमा त्यही भोटै आयो। त्यहाँ पनि रोल्पाले भोट हालेर जिताए। सायद नेपालकै नम्बर 1 अग्रपन्थीमा पर्छ होला रोल्पा। त्यसपछि आयो शनि विश्वकर्मा, लोक स्टारको शनि विश्वकर्मा आयो। उसलाई पनि रोल्पालीले ए रामा राम, बोका कि बोका, डोरा कि डोरा, कट्ठा कि कट्ठा भोट हालेर टप 1मा ल्याएरै छोडे। अब चाहिँ नेपालो छ खड्गबहादुर पुनमगर कमरेड अविवाहितको। उहाँले चाहिँ नि अस्ति एउटा रियालिटी सो भन्दा नि यो इन्टरभ्यूमा मैले बिहा गरेको छैन, मेरो बुढी चाहिँ पत्रकारको जिम्मा लगाइदिएछु भन्नुभएको छ। भोलि बिहानै केही कारणवश बुढी तलमाथि भयो भने पत्रकारले केही आक्षेप लगाउन पाइन्न। भगाएर यताउति काहीँ लग्लान्, तर भगाए पनि केही छैन, खैर बुढीले भोट माग्न त गएको हो नि, होइन? त्यसो भए हुनाले अब यहाँनिर खड्गबहादुर पुन आउनुभएको छ, उहाँलाई चाहिँ नि एक भोटले पुग्दैन। तपाईँ हामीले एकजनाले सकिन्छ 500, सकिन्न 1000वटा भोट त हाल्नै पर्यो। किनभने रोल्पालीले हिजोको दिनबाट आजसम्म कहिल्यै पनि शिर झुकाउन जाने छैन र जान्ने पनि छैन। कुरो यति मात्रै फरक हो, यहाँबाट जितेर गएका नेताहरूले रोल्पा बिर्सिन्छन्, तर यहाँबाट भोट जितेर गएका कलाकारले कहिले पनि रोल्पा र रोल्पाली जनतालाई बिर्सिने छैनन्, हो कि होइन? हो, हो, कपाल पाल्या दाइले टक्क माटोलाई टिको लगाएर हो भन्नुभएको छ। एकताल खड्गबहादुर पुनमगरको लागि जोरदार ताली। ए तिम्रा टाउको हो, तिम्रा मुखमा किरा पर्ने, एकचोटि सबैले हुटिङ गर त। आज त्यो लाइनको मान्छेले खाना खाएर आएको छैन कि बिहान भातै पाएका थिएन। एकचोटि खड्गबहादुर पुनमगरको लागि जोरदार हुटिङ आओस् है त्यहाँबाट। मैले एउटा नारा लगाउँछु, के नारा भन्दा भोट कसलाई भन्छु, अब त्यसपछि आफैले कसलाई भन्ने हो भन्ने है। ल, भोट कसलाई, भोट कसलाई? कहिलेकाहीँ त्यो पेस्टोललाई पनि भनौँ न। म पनि डिजिटल राउन्डमा गएर फाल्ने मान्छे होइन, त्यही पनि अडिसनै नट्याएर फर्क्या होइन। त्यो हुनाले ल ठिक छ, यहाँसम्म आउनुभयो, मेरो आदरणीय गुरु खड्गबहादुर पुनमगरको लागि भोट माग्न आउनुभयो, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब यसै क्रममा नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मैले विशेष छोटो मिठो कुराकानी गरेको छु। उहाँले केपी शर्मा ओलीको लागि केही अलिअलि रकम दिनुभएको छ, त्यो पनि मैले हस्तान्तरण गर्नेछु। केपी शर्मा ओलीले दिएको रकमलाई म त फेरि डेन्जर पावरफुल वाला मान्छे हो कि, लोकेन्द्र चन्दले टेर नलगाएर मात्र पो हो त, नत्र भने कम डेन्जर मान्छे हो म, होइन खबर दाइ? हो, दिनु पर्यो, दिनु पर्यो, सबै दिनु पर्यो, यहाँ केही बाँकी छोड्ने होइन। आज त सबै दिने हो, भक्कभर दिने हो आज त। अब यहाँ केपी शर्मा ओली आउनु भएको छ, धेरै टाइम लगाउने।
किनभने उहाँ 70 करोडमा पनि मुछिनु भएको छ, अलि फेरि यहाँ पाक्लो पुक्लो परान जान सक्छ कि, त्यो भए हुनाले त्यतिर पनि हामी ध्यान दिनुपर्छ। मैले उहाँ केपी शर्माजीसँग कुराकानी गरेको छु। अब उहाँसँग कुराकानी गरेर उहाँले पठाएको सन्देश यहाँ मैले प्राप्त गरेको छु। उहाँले यसो भन्नुभएको छ है,
तर सबैलाई दिनु पर्यो, सबैलाई।
त यो रोल्पाली भन्ने चिज बडो डेन्जर छ कि के हो? अब हिजो युद्ध लडी युद्धमा पनि बडो मुस्किलका साथ जितेर आए। अब फेरि प्रचण्डले मसँग एकता गर्नुभयो, एकतामा पनि मलाई एकातिर, आफूले धेरै मेरो पार्टीका मान्छे समेत एकातिर गरेर उहाँ अग्रपन्थीमा हुनुहुन्छ। र फेरि यो शनि विश्वकर्माले पनि बडो अजीब तरिकाले जित्नुभयो। र यो खड्गबहादुर पुन मगर भन्ने आएको छ, यसलाई देख्दा मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ र मलाई अचम्म लाग्छ। वेदा खासमा यो टप 3मा खड्गबहादुर पुन नपुग्ने मान्छे यदि म कमेडी च्याम्पियनमा अडिसन नदिएको भए, यदि कमेडी च्याम्पियनमा मैले अडिसन दिएको भए त के को खपपु, के को त्यो सुमन, के को अर्को हिमेश, सबै आउट भइहाल्थ्यो नि। अहिले नेपालै कमेडीले चलिरहेको छ त। त्यस भए हुनाले मैले अरू केही भन्न चाहदिनँ। खबपुको लागि म र मेरो पार्टीले भरपुर साथ र सपोर्ट गर्नेछ। अब मैले यहाँबाट म नेपालको प्रधानमन्त्री भएको हैसियतले यति मात्र घोषणा के गर्छु भने अबको विजेता भनेको खबपु मगर नै हो। खोइ त यहाँको रोल्पाली जनताले टल्ल परेर हेर्ने हो, ताली छैन। यो चाहिँ केपी शर्मा ओलीले भन्नुभएको। अब नेपाली कङ्ग्रेसको सभापतिले यसरी दिनुहुन्छ खब दाइलाई टनक है। यहाँनिर नेपाली कङ्ग्रेस सभापति हुनुहुन्छ शेरबहादुरजी, उहाँलाई मैले स्वागत गरेँ। यहाँलाई स्वागत तथा हार्दिक नमस्कार।
अब चाहिँ नै हाम्रो यो महाधिवेशन पनि नजिकै छ बाबा। यो महाधिवेशनले गर्दा मलाई के खालको असर परेको छ भन्नुहुन्छ भने अब चाहिँ नि मैले महाधिवेशनको चाहिने चुनावलाई अलि पर सारेर बाबा यो खड्गबहादुर पुन मगर चाहिने मैले उसलाई चाहिँ भोट गर्ने भनेको बाबा। बाबा हाम्रो सम्पूर्ण भातृ सङ्गठनले चाहिने खड्गबहादुर पुन मगरले भोट गर्छ बाबा। त्यही भएर बाबा तपाईँ सबैले पनि खड्गबहादुर पुनले भोट गर्नुपर्छ
भनेर उहाँले चाहिँ यसरी भन्नुहुन्छ। त्यसै गरी उक्त पार्टीकै उपसभापति हुनुहुन्छ रामचन्द्र पौडेल।
ओ खड्गबहादुर भाइ, मैले त के त केही पनि जान्दैन, यदि जान्नेको भए त कैयौँचोटि सभापतिमा लडेको छु, हारेको हारे किन गर्नु पर्थ्यो र? अब तिमी त बडो ट्यालेन्ट मान्छे, मैले तिम्रो बारेमा धेरै व्याख्या र विश्लेषण गर्नु पर्दैन बा। त्यो हुनाले तिमी स्योर चुनाव जित्छौ। यो चुनावी मैदानमा तिम्रो नाम अग्रपन्थीमा आएर छोड्छ, किनभने रोल्पाली जनताले हिजो देखाएको गौरवले अझसम्म पनि ताजै छ। त्यही भएर तिमी ढुक्क भएर बसे हुन्छ। बरु खबपुलाई भोट नगरेका मान्छेहरूले खबपुलाई जसरी भए पनि भोट गर्नु होला
भनेर उहाँले चाहिँ यसरी भन्नुभएको थियो। किनकि अब समय पनि छोटो छ। यहाँनिर खब दाइलाई चाहिने मान्छेले चाहिने सबैले भोट माग्नु भएको छ, हो कि होइन? सबैले भोट माग्नु भएको छ खब दाइलाई। यहाँनिर आज खब दाइले जनावरले पनि भोट माग्दैछ के, तर यो कुरा पनि क्लियर हुनुहोस् न, कति खब दाइले मान्छेले मात्रै भोट माग्ने, जनावरले पनि माग्दैन। आम्बो अनिल दाइलाई असर त पर्दैन नि, मैले आम्बो भनेर ठिकै छ। जनावरले पनि खब दाइले भोट मागिरहेको छ कि। म हिजो बलवीर दाइ र म सुलीचौर बाटो माथि उक्लिरहेको थियौँ कि, अनि माथि उक्लिने क्रममा यो मिजिङ भन्ने ठाउँमा एउटा ठुलै कुकुर भेट्यो क्या दाइ। अनि कुकुरसँग जम्का भेट भयो हेर्नुहोस्, उसले सिधै मलाई देखेर के गर्यो भन्नुहुन्छ भने गर्छ है। अनि मैले फेरि यो कुकुरको पार्सी बुझ्छु नि त, कुकुरले भने हरेक शब्दहरू बुझ्छु नि त, त्यो हुनाले मैले पनि ठ्याक्कै जवाब फर्काइहालेँ कि गरेँ। मैले फेरि त्यसलाई के भने भनेपछि, होइन तैँले भन्न खोजे चाहिँ के हो, हामी त खब दाइको लागि भोट माग्न जानला मान्छे, तैँले बिच बाटोमा आएर अवरोध गर्न पाइन्छ भनेर मैले भने। अनि त्यसपछि ठ्याक्कै फेरि त्यसले पनि रिप्लाई दियो कि गर्यो। अनि त्यसले भने के हो भन्नुहुन्छ भने, त पनि कस्तो खालको मान्छे, म पनि त्यही खबकै लागि भोट माग्न आउँदैछु, बरु बाइक स्टार्ट गर जाम भन्यो त्यसले त्यो भन्यो। अब यति हो, योभन्दा बढी मलाई गर्न आउँदैन। आउन त आउँछ, किनभने समय धेरै छोटो छ, अन्य धेरै कलाकारहरू बाँकी हुनुहुन्छ। हाम्रो अनिल दाई आम्बो, ओ अनिल दाई तपाईँ चस्मा चाहिँ नलगाउनु के ल, बरु तपाईँले टुडी खेलमा 7 राउन्ड घुमाइदिन्छु के। एनिवे, तर चस्मामा चाहिँ दामी देखिया छ कि। Thank you. यति भन्दै म फेरि समय भएसम्म पछि आउनेछु र यहाँनिर जलजला टिभी, तुर्पा अनलाइन.टिभी, त्यसै गरी जलजला मिडिया, सरी मिस्टेक भएको छ, लेकबेसी टिभी र शिखर टेली हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि खबपु दाईलाई अत्याधिक बहुमतका साथ, अब यो चुनावै त हो नि, बहुमत भन्नै पर्छ होइन, अत्याधिक बहुमतका साथ विजय गरिदिनु होला। एकचोटि हामी यहाँनिर रोल्पा दर्शकको पावर हेर्छौँ कि, किनभने यहाँनिर तपाईँहरूको थोपडा जति पनि तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको थोपडा युट्युबमा जाँदैछ कि, त्यही भएर हाम्रो पावर देखाइदिनु पर्यो कि होइन। ल एकचोटि खबर दाईको लागि सबैले जोरदार ताली र भोटिङ दिनु होला। Thank you, नमस्ते। र स्पेसल हामी सँगै रेडियोमा पनि काम गऱ्यौँ, भीम दाईले पनि धेरै धेरै सम्झना, लोकेन्द्र चन्द दाई, त्यसै गरी लोकेन्द्र।